फ्रम गाउँमा क्या चाहिँ। सबजनालाई welcome छ मेरो नयाँ भ्लगमा। धेरै समयपछि ट्याक्क लिएर आएको छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। बस यो ब्याकग्राउन्डमा देख्नु भएको घर यही हो। कोडाल लिएर हामी त तलतिर यता अदुवा खन्न आएको कि। कस्तो फेस पनि कस्तो कस्तो देखिरह होला है। कस्तो त्यो कस्तो कसै कसैको माया कम भयो जस्तो के, हेर्नु न। ए, माया चाहिँ गर्छन्, जे होस् गर्छन्, सबैले गर्छन्। ल, अदुवा अब कहाँ खोज्ने होला? यो कोदालले लिएर आए। कति दिनपछि यो कोदाल छोएको, दिन र वर्ष कसरी खन्ने त? यहाँ रहेछ ग्याङ। अहिले मायाले निकाल्नु पर्ने हुन्छ हामीले। इस, यहाँबाट चाहिँ यस्तो दामी देखिन्छ कि भ्यू हेर्नु बारी। यता बारी छ के अरे, यता चाहिँ यस्तो खनौँ ल पहिला। इमा टाउकै उड्यो क्या हो। ल, यस्तो खनौँ। धेरै मलाई त सबै काम गर्न आउँछ नि, हेर है, कति भाग्यमानी हो तिमी त। इस, खजाना निस्किसक्यो है हाम्रो। यो चाहिँ फर्स्ट खजाना, सेकेन्ड खजाना चाहिँ कता खोज्ने होला? ए, कता भित्र यहाँ रहेछ एउटा। कहाँ खोज्ने होला? छन् त यति धेरै छ, अब कहाँ कहाँ मेसै पाएन। ए भरे यहाँ चाहिँ यता छ कि खै, सबै पात मात्रै त छ त, यता त के हो? त्यहाँ क्या हो गया इधर ऐसा? यहाँ रहेछ। सरी ग्याङ, कस्तो खाना यसलाई। ए, के यो? यति ल पुग्छ होला यति त। ल, आजलाई चाहिँ यति पुग्छ। घरतिर लगिदिउँ। यस्तो के यस्तो ग्याप भएको छ है भ्लग त कति धेरै भइसक्यो कि। अझ यस्तो मस्त आरु फल्दैछ। यहाँ अनारको थियो कि रुख, कता हो, हरायो क्या हो। इस, सिबी यस्तै छ, के गर्नु। इस, यो घर चाहिँ यो बिचको हो। यता चाहिँ हाम्रो मामाहरूको, यता चाहिँ अङ्कलहरूको घर चाहिँ। ल, यहाँ चाहिँ मौरी छ है हाम्रो घर चाहिँ। इस, एउटा मात्रै छ क्या हो, बेइज्जतै भयो त कि। निस्क्यो निस्क्यो। अलिक टोक्यो भन्दाखेरि मार्छ नि। इस, माथिबाट यस्तो मकै छ। दामी हेर्नु त भ्यू। वाउ, कस्तो खतरा देखिरहेको छ। अब चाहिँ रुम, यी माथिको रुम यस्तो छ। यो मिक्सर खोज्न आएको थिएँ, कहाँ पाइन्छ? कता खोज्ने होला मिक्सर फेरि, मसला पिस्ने थिएँ। यहाँ एकपट्टि राख्ने, एकपट्टि खोज्ने। ए, यहाँ रहेछ नि त। खै ढक्कन, खै ढक्कन। ए, मिक्सरको भाँडो पाइयो के अरे दुईटा। खै त यसको घुमाउने कुरै छैन। ल, हामी चाहिँ अब ट्याक्क खानासाना खाएर यहाँबाट निस्किसक्यौँ। अब हामी जाँदैछौँ दाउरा खोज्नको लागि। अब कति तल हुन्छ, अब तलतिरै पुग्नुपर्ने हुन्छ हामी चाहिँ। हाम्रो मम्मी हाई गरिदिनु त।
बाई।
यता हाम्रो आन्टी हुनुहुन्छ, हाई गरिदिनु त आन्टी हजुरले नि। ल, हामी चाहिँ अब तलतिर झर्दै। ल, के गर्नु, यस्तो घाम फेरि बिहानै निस्किन्छ यहाँ फेरि।
त्यही भएर यसो हल्का कालो भइन्छ नि त, त्यही भएर यसो सनस्क्रिन लगाएर हिँड्दैछ। यस्तो गोरो देखिया त देखेन त। त्यही नि यता पुरै खाली छ के अरे, यहाँ तल पुग्नुपर्ने हुन्छ हामी, यतै तल पुग्छ होला सायद। हो पहिला यो बाटो त कति हिँड्ने हामी, पुरै यो के भन्छ तलतिर पुग्थ्यो क्या हामी घाँस लिन, तलै पुरै घुमाउरो घुमाउरो। जे होस् यता चाहिँ हाम्रो गाउँतिर पुरै बाटो बनिसकेको रहेछ क्या। त्यस्तो बाटो बनेको भन्नाले त्यति साह्रो चाहिँ होइन, जे होस् हिँड्न लायकको चाहिँ बनाएछ कि। ल अझै विकास गर्नुपर्ने हुन्छ हामीले चाहिँ है, सबैजना मिलेर। अहिले फेरि भोट चलिरहेको रहेछ, कहिले यो भोट फेरि भोट माग्न आउनेलाई नेताहरूले है, गाह्रो छ हामीलाई, तर हामी यहाँ हुन्न। ल गाई चाहिँ त खोला हेर्नु यहाँ तल पुग्थ्यो हामी पौडी खेल्न, यहाँबाट यस्तो उता डुलेर हामी जाने भनेको चाहिँ अहिले कता यत्रो तल को झर्छ हौ, यतातिर होला कि, यतातिर यत्रो बाटो जानुपर्ने छ। यहाँबाट छ सर्टकट त ट्याक्क लगाएर। त्यो खोला पनि पुरै सुकेको कि अन्त यत्रो तल त्यो जे होस् दामी। पहिला त सानोमा त डह्रो हिँड्ने कि है, यता अन्त यत्रो तल यता थियो कि एउटा पौडिने ठाउँ यहाँ थियो, त मासतिर मासतिर पनि जान्थ्यो कि हामी जतिखेर नि। यो रुख चाहिँ धेरै वर्ष अगाडिको हेर्नु, अझै सुक्नै छ कि अझै कति बलियो छ यो। यो म जन्मिनुभन्दा अगाडि, अझै हाम्रो मम्मीको बिहे हुनुभन्दा अगाडिकै रुखहरू कि यो चाहिँ लास्ट पुरानो रुखहरू यो चाहिँ। यता त पुरै बाँझो बसिसकेको छ, यहाँ त दामी हुन्थ्यो त पहिला त। ल त पुरै बाँझो छ। ल ए रामपुर जाने बाटो यो डाँडा कटेर जानुपर्ने हुन्छ। त मासतिर चाहिँ यस्तो छ भ्यू, जस आनन्द हुन्छ भ्यू हेर्दै बस्न। गाउँतिर आएर भ्यू हेरेर बस्न पनि भ्याउन्न, कामको काम हुन्छ। ल यही हो यही हो, अब बिस्तारै तलतिर झर्दै हामी चाहिँ। छिटो आइज छिटो, बाटो त्यस्तो छ, सर्टकट बाटो ग्याङ। पछि पछि चाहिँ साथी दौडेर आयो, सेम तिमी जस्तो के, तिमी जस्तै हेर त कुकुर्नी रहेछ, ए कुकुर्नी रहेछ हेर्न तिमी जस्तै। कति टाइम पछि हिँडेको, लास्ट गाह्रो गाह्रो भइरहेको ओह्रालो हिँड्ने त। पहिला त कति हिँडेको यो बाटो त कति हिँडेँ। अलि आया खुट्टा डन्डै मड्केन आयो कट्टुमा हिँडेको। ल हामी चाहिँ तिन भागको चाहिँ दुई भाग चाहिँ हिँडिसक्नै लागेको छ, अब पुरा हुन लागिरहेको छ। यता पनि पाउँथ्यो होला पाउन त। यो यहाँ विश्राम गरिन्थ्यो। यता चाहिँ हाम्रो निनीहरूको घर हो कि, निनी पढ्ने छ यता चाहिँ। जहिले त्यहाँ जान्थ्यो पानी सानी खाएर, यसो केही खानेकुरा छ भने त यहाँको बाजेले दिनुहुन्थ्यो कि, कति माया गर्ने सबैलाई कि, जो गए पनि माया गर्ने है। अब जे पनि जे छ त्यही खाना दिने गर्नुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। यता दुईजना ल्यारेङ ल्यारेङ आउनु भएको छ। र यता चाहिँ हाम्रो टाइगर कता गयो, कता गयो, यता कुर्दै बसेछ एक्लैले। भ्लग चाहिँ लास्टै धेरै समयपछि बनायो ग्याङ है। बिस्तारै बिस्तारै अब सुरु गर्नुपर्ने हुन्छ। हामी चाहिँ रेस्ट टाइम थियो कि मेरो चाहिँ, अनि खास चाहिँ भ्लग चाहिँ बन्द भएको चाहिँ उता इन्डिया गएको थिएँ होइन, बहिनीको छुट्टी थियो नि त, अनि इन्डियातिर गयो, त्यतै काममा बिजी भइयो, अनि भिडियोहरू खासै बनाउनु पाएन कि। सरी ल ग्याङ, अब बिस्तारै बिस्तारै आउँछ हाम्रो भ्लग चाहिँ, सबजनाले यसो माया गरिदिनु पऱ्यो है। यति नभने कस्तो ठगैला हो। यहाँ मेरो यहाँ मसँग बिहा भएर आउने केटी त यो बाटो हिँड्यो भने त मर्छ होला। मर्छौ तिमी? मर्दैनौ नि है। ए हेर, म यहाँ माथिबाट आएको हामी, ओ यहाँ माथि यता त्यति माथिबाट आएको हामी। तर यो बाटो चाहिँ जमानाको हो कि, जमानाकै बल्ल आइपुग्न लाग्यो। यता यता भनेको खोज्नु चाहिँ कतिखेर आइपुग्नुहुन्छ मम्मी चाहिँ। ओहो, क्या दामी देखेँ यहाँबाट त। अन्त गर्मी भयो हिँड्दा हिँड्दा। अहिले त दाउरा खोज्दैछ। दाउरा खोजेर यता बोकेर आउन कति हुने। ए यता आइज, यता यता। ओहो, त्यहाँ माथि पुग्नुपर्ने हेर त, यहाँ माथि। त्योभन्दा नि माथि हो यो हाम्रो घर त। यहाँ पुरै पहिरो गएछ हेर्नु त। हाम्रो लोकेसनमा आइसक्यौँ। अब यता कता हुन्छ त्यतै दाउरा खोजेर लिएर जानुपर्ने हुन्छ गाइस। यहाँ भेटाइसक्यो। माथि जाऊँ। यहाँ रहेछ के अरे अरूले उठाएर राखेको। ओहो, यहाँ मात्रै जमानामा हामी नुहाउन। यी पुरै भट्केछ त। यहाँ ट्याङ्की थियो कि एउटा सानो है, यता सानो थियो। हाम्रो बहिनी चाहिँ लास्टै रुन्छ कि यहाँ नुहाउन ल्याउँदा। धेरै पहिला हो नि। यता पनि रहेछ। तान्नै नसक्ने क्या। ल। निकाल्नु निकालिदियो के अरे, निकाल्यो। पानी निस्क्यो यार। तर्सिरहेको छ। ओ, यहीँ सोडा हान्यो भने त रेड हुने गरी अन्त। तैँले मलाई नुहाइस् नि। ल। आइया, कस्तो रातै भयो होला अन्त। गाह्रो छ, गाह्रो छ। अहिले चाहिँ ठ्याक्कै दिउँसोको लगभग 2 बजे होला होइन। ट्याक्क लगी नास्ता खान लाग्यो। खाँदै खाँदै त सेरे माथि जानु पर्ने हुन्छ। एकछिन बसेर मस्त खाइदिउँ। भोक लाग्यो है। यस्तै त हो नि गाउँतिर। चाउचाउ लिएर हिँड्यो जङ्गलमा। दाउरा चाहिँ यति भएको छ यो। यति छ नि यो साइडको यो र यो साइडमा छ यो चाहिँ उतापट्टि चाहिँ अर्कै हो। जानुभएको छ मम्मी चाहिँ। अनि आन्टी चाहिँ तलतिर घाँस लिन जानुभएको कि। दाउरा निकाल्दैछौँ। अघि उतापट्टिकोमा थियो, अब चाहिँ यता साइडमा। त्यो दाउराहरू सबै माथि ल्याएर ट्याक्कै यसो फ्रेस फ्रेस भएर बसेको। अनि यहाँ चाहिँ हाम्रो बाजेसँग चाहिँ पहिल्यै जमानाको पैसा रहेछ, त्यसो हेर्न खोजेको।
5 पैसा।
ए, 5 पैसा रे। यो चाहिँ 1 पैसा रे, यो नेपालको सबैभन्दा पहिलो पैसा, पहिलाको 1900 कति हो? हेर्नु त, 1963 हो कि के हो? 1 पैसा रे यो चाहिँ।
अनि अर्को चाहिँ यो 5 पैसा। इसो? यो 2 पैसा रे, 2 पैसा। गोर्खावाला रहेछ। 50 पैसालाई चाहिँ एक मोहर भन्छ है। ल, झमक्क साँझ परिसक्यो, रात परिसक्यो कि साँच्ची। ट्याक्क लगाएर खानासाना खानु लागि यस्तोमै हानिदियो। त बाबाले कल गर्नु भएको, उठाउनु भएको छैन। हाम्रो मम्मी, बाजे चाहिँ यता एक्लै बस्नु भएको छ। ल, खानासाना खाइदिउँ। अनि भ्लगलाई चाहिँ अब आजको भ्लग चाहिँ यतातिर एन्ड गरिदिउँ। अब राति हिँड्ने कुरै भएन। ल है त, जो जो नयाँ हुनुहुन्छ यसो माया गरिदिउँ। अनि अब अर्को भ्लगमा भेट्नेछौँ हामी। बाई।